जय मसीह अनि गुड मर्निङ, नमस्कार हजुरहरूलाई। अनि आज चाहिँ म यहाँ हाम्रो भ्यू पोइन्टमा आएको छु है। अनि आज यो भ्यू पोइन्ट रोहिणी भ्यू पोइन्ट हो। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँलाई आज म भिडियो गर्दैछु। यसरी यो उँधो है, यो उँधो आज धेरै क्लाइमेटहरू धुम्म छ, तर पनि म तपाईँहरूलाई यो सिन देखाउँदैछु है। अनि आज चाहिँ यहाँ म उँधो आएको थिएँ र तपाईँहरूलाई म यो सानो एउटा भिडियो बनाएर हाल्दैछु है। अनि हाम्रो परमेश्वरको यो चाहिँ एउटा परमेश्वरले बनाउनु भएको एउटा गिफ्टेड हो, किनभने परमेश्वरले यति सुन्दर बनाउनु भएको छ है हजुर। अनि यो सुन्दरतालाई चाहिँ फेरि मानिसले अझ थपेर अझ सुन्दर बनाएको हुन्छ, किनभने टुरिस्टहरूको लागि, भ्यू पोइन्टको लागि अनि एभ्रिथिङको लागि है। अनि यहाँ चाहिँ आज तपाईँले देख्न सक्नुहुन्छ। अनि यो रोहिणीको मैले पहिला पनि यो भिडियो हालेको थिएँ है यहाँको जग्गाको, तर त्यति बेला चाहिँ मैले हातले खिचेर हाल्थेँ। आज म सेल्फी स्टिक गरेर गर्दैछु है। तपाईँले तलनिर देख्न सक्नुहुँदैछ। अन्त अहिले चाहिँ यहाँ घाम लागेर चाहिँ मैले चाहिँ अलिक देख्नु पाएको छैन है टल्केर, तर तपाईँहरूले देख्न सक्नुहुनेछ तलनिर। त्यो रोहिणी झिल हो तलनिरको है। अस्ति यहाँ चाहिँ एक दिने यहाँ पाइन्ट्री तल त्यो झिलमा यहीँ नै हो है, उयो भएको थियो, प्रोग्राम भएको थियो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ झिल चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु। यो चाहिँ यो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ तलनिर है। यसलाई चाहिँ झिल पनि झिलको हो। अनि यसलाई चाहिँ टप अथवा आले टप भनेर चिनिने गर्छ। अनि परनिर चाहिँ पहिला सबै यो पिकनिक स्पोटहरू हो है। र अहिले यहाँ कमसेकम टुरिज्म म्यानेजमेन्ट राम्रो नभएको कारणले गर्दाखेरि आज यहाँ सबै पिकनिक स्पोटहरूमा धेरै उयो भएको छ है, आज ब्रोकन भएको छ। अनि मान्छेहरू पनि अहिले टुरिस्टहरू पनि धेरै कम्ती छ। नभए चाहिँ तपाईँको यहाँ चाहिँ अक्टोबर नोभेम्बरदेखि नै अझ यहाँ पिकनिक सिजन लाग्ने गर्थ्यो है। धेरै यहाँ खचाखच हुन्थ्यो, ठाउँहरू पाउँथेन। तर आज त्यो सिचुएसन सबै चहराएको छ है। अनि तपाईँले देख्नुहुन्छ यो उकालोनिर हो है, माथिको यो भ्यू पोइन्टहरू हो। अनि यो पनि माथिनिर चाहिँ अहिले भ्यू पोइन्टहरू छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि है यस कारणले गर्दाखेरि आज यहाँनिर है यो चाहिँ यस्तो छ। यो चाहिँ यसलाई चाहिँ एस गोलाइ भन्छ है। तपाईँको यताबाट गोलाइ यसो घुमेर आएको छ, अनि फेरि यस्तो घुमेर चाहिँ यहाँ यस्तो घुमेर चाहिँ ओह्रालो जान्छ। अनि यसै कारणले यसलाई चाहिँ एस गोलाइ भनेर चिनिन्छ यहाँ चाहिँ है। अनि चाहिँ म यहाँबाट देखाउँदैछु। देख्नुहुनेछ यहाँ चाहिँ तलनिर तपाईँले देख्नुहुनेछ, यो चाहिँ मेन रोड हो, तलनिर देख्दैछ है। अनि यो चाहिँ आर्मीको फायरिङ रेन्जहरू छ। अनि आज फायरिङ पनि हुँदैछ है, तपाईँले आवाजहरू सुन्नुहुँदै होला है। अनि यहाँबाट चाहिँ फायरिङ रेन्जहरू एकदमै दामी देख्छ। अहिले अलिकति घाम त लागिरहेको छ, तर मौसममा एउटा है तुवालो धुवाँ जस्तो आएको कारणले गर्दा क्लियर देखिँदैन है। देख्नुहुन्छ तपाईँहरू तलनिर है। अनि यो चाहिँ उकालोबाट आउने, यसै कारणले गर्दा यसलाई एस गोलाइ भनिन्छ है। यो माथिबाट आउँछ अनि आएर चाहिँ सट्ट यसलाई यस्तो घुम्छ है। अनि यस्तो घुमेपछि चाहिँ यो चाहिँ यसलाई चाहिँ त्यही कारणले गर्दा एस गोलाइ भन्छ। परनिरबाट यस्तो घुमेर चाहिँ गएको कारणले यसलाई एस गोलाइ भन्छ है। र हुन्छ, हजुरहरूलाई फेरि पनि म यति जानकारी दिन सकेँ है। हजुरहरूलाई फेरि पनि भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्न चाहेँ। फेरि पनि हुन्छ, भिडियो यतिमै राख्न चाहन्छु।